नमस्कार अनि हार्दिक स्वागत छ सदाजी। फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यस भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, जसरी आजको दिनसम्म हाम्रो भूपेन्द्र र उनको सिंह परिवारले हाम्रो भुन्टीलाई हेपिरहेका थिए, त्यस्तै आज उनको दाजु र भाउजूले पनि आज सम्पत्तिको नाउँमा चाहिँ हाम्रो भूपेन्द्रलाई चाहिँ भन्नुसम्म भनेका छन् र बल्ल पछुतो गरेका छन् कि भूपेन्द्रले हाम्रो भुन्टीको कुरा, जसमा चाहिँ हाम्रो भुन्टीले भनेकी थिइन् कि मेरो माइती कमजोर भएको कारणले तपाईँले यति विधिसम्म हेप्नु भएको छ, मैले तपाईँलाई केही पनि गर्न सक्दिनँ, तपाईँलाई कुनै न कुनै दिन मेरो आँसुले पोल्नेछ, तपाईँले जसरी भन्नुभएको छ, जसरी चित्त दुखाउनु भएको छ, त्यो कुराले कुनै न कुनै तपाईँलाई पागल बनाउने छ भन्ने चाहिँ उनले भनेकी थिइन्। जसमा चाहिँ हाम्रो भुन्टीले भनेकी थिइन् कि मैले तपाईँलाई केही पनि सजाय दिन्न र म तपाईँको घरमा जाँदा पनि जान्न। जब चाहिँ दुःख र सुख गरेर मलाई मेरो बा आमाले हुर्काउनु भयो र मैले मेरो बा आमाको लागि केही पनि गर्न सकिनँ, न त धेरै नै पढ्न सकेँ, न त विवाह गरेर नै मेरो आमालाई मैले खुसी बनाउन सकेँ। तर तपाईँले र तपाईँको परिवारले जस्तो व्यवहार गर्नुभएको छ त्यो व्यवहारको कारणले म जान्न र तपाईँहरूको सम्पत्ति मलाई एक रुपियाँ पनि चाहिँदैन भन्ने चाहिँ उनले यतिसम्म भनेकी छिन्। जसमा चाहिँ हाम्रो भूपेन्द्र र उनको ठुल दाजु चाहिँ यता हाम्रो भुन्टीलाई लिनको लागि चाहिँ जानुभएको थियो। जसमा चाहिँ हामीले भुन्टीलाई ल्याएनौँ भने र तैँले भुन्टीलाई डिभोर्स दिन्छु भन्ने कुरा तँलाई कतिको गम्भीरता लाग्छ बाबु? त्यो कुरा यति गम्भीरता छ कि तैँले हाम्रो भुन्टीलाई चाहिँ डिभोर्स दिन लागिस् भने सबै सम्पत्तिको आधा हिस्सा चाहिँ हामीले भुन्टीलाई त्यत्तिकै दिनुपर्छ। तैँले के सोचेको छस्? बरु हिँड, तेरो मनलाई पनि भन् र हाम्रो भुन्टीलाई अब लिन जाऊँ र भुन्टीलाई घरमा ल्याएर राखौँ भाइ भनेर यता पनि ठुल दाइले भन्नुभएको छ। र यता हाम्रो भीमले पनि भनेका छन् कि दाइ, तपाईँले भाउजूलाई यसरी डिभोर्स दिन लाग्नुभयो भने त आधा सम्पत्ति त भाउजूलाई तपाईँले दिनुपर्छ र अनि यो सम्पत्ति आदि सम्पत्तिले हामी कतिजनाले बाँडफाँड गरेर लिनु त नि दाइ। यसै कारणले बरु भाउजूलाई डिभोर्स दिनुभन्दा बरु भाउजूले डिभोर्स दिनुभयो भने चाहिँ त्यस्तो केही पर्दैन, तर तपाईँले चाहिँ डिभोर्स दिन लाग्नुभयो भने चाहिँ धेरै कुराको चाहिँ झमेला हुन्छ है दाइ, विचार गर्नुहोस् है भनेर चाहिँ हाम्रो भीमले पनि भनेका थिए। र दाजुभाइ भएर चाहिँ यता हाम्रो भुन्टीलाई लिनको लागि र फकाउनको लागि गएका थिए, तर हाम्रो भुन्टीले चाहिँ मानेन। जसमा चाहिँ यता भुन्टीको कुरा सुन्ने बित्तिकै हाम्रो भूपेन्द्र पनि बल्ल खुसी भएका छन्। ओहो, यसले त मानेकै छैन, यसले सही भनेकी छ दाइ, जाऊँ न त भनेर। र सबैको कुरा र सुनिसकेपछि अब भने ठुल्दाई र यता भूपेन्द्र पनि आफ्नो घरतर्फ गएका छन्। जसमा चाहिँ यता ठुल्दाईले भनेका छन् कि यता भूपेन्द्रले ट्याक्सीमा जाऊँ, कारमा जाऊँ, गाडीमा जाऊँ भनेर, तर यता ठुल्दाई भने मान्नुभएको छैन। जसमा चाहिँ आफ्नो भाइ भूपेन्द्रले यति विधि माया गर्ने भूपेन्द्रले आफ्नो श्रीमतीलाई गर्ने व्यवहारले आज उनले यसले बिजनेसलाई अगाडि बढाउन पनि सक्दैन। जसरी यसले मेरो मन दुखाएको छ, मैले भनेको मानेको छैन र आफ्नो श्रीमतीलाई आफूबाट टाढा राख्न खोजेको छ, यसको लागि पनि अब भने मैले केही शपथ खुलाउनै पर्छ यसलाई। र अब भने यो यतिकै मान्दैन, अब भने मैले यसलाई कस्तो कुराले कसरी रिझाउनु पर्छ र कसरी यसलाई मानसिक रूपमा टर्चर दिनुपर्छ भनेर ठुल्दाइले पनि राम्रो योजना चाहिँ बनाउनु भएको रहेछ। जसमा चाहिँ साथीहरू अब केही समयपछि दाजुभाइहरू घरमा जान्छन् भने यता फेरि भूपेन्द्रको प्रेमिकाले भन्छन् कि 2-3 दिनमा तिमीले आफ्नो बुढीलाई डिभोर्स दिन सक्यौ भने सक्यौ, नत्र भने मेरो घर परिवारले मेरो अर्कैसँग विवाह गराइदिन लागेका छन्, तिमीले आफ्नो श्रीमतीलाई छिटोभन्दा छिटो डिभोर्स गर भनेर चाहिँ भनेका थिए। जसमा चाहिँ अब हेर्नुहोस् त साथीहरू के भएको छ, भूपेन्द्रले र केटीले फोन राख्छन् र यतिकैमा ती प्रेमिकाको दिदीले चाहिँ सबै कुराहरू चाहिँ सुनिराख्नु भएको हुन्छ। जसमा चाहिँ ओहो, त नारी भएर नारीले नारीको घर बिगार्न तँलाई अलिकति पनि लाज लाग्दैन हँ? अनि गोज्याङ्री छ भने त उसलाई पहिल्यै थाहा छ र आफ्नो श्रीमान जस्तो सुकै भए तापनि श्रीमती जस्तो सुकै भए तापनि सौता हाल्नु भनेको एकदमै गाह्रो हुन्छ। तैँले कसरी सोच्न र विश्वास गर्न सकेकी छिस् र भनेकी छिस्? अर्काको लोग्ने खोज्न तँलाई अलिकति पनि लाज शरम छैन हँ? त धेरै पढेको के काम लाग्यो, तैँले यही पढेकी होस् अर्काको घरबार बिगार्नको लागि भनेर यता ठुल्दीले नि एक झडप हानेर राम्रोसँग झपार्नु भएको छ। जसमा चाहिँ उसले भनेको छ कि मैले यत्तिकै गर्न खोजेको छैन कि उसले धेरै मलाई माया प्रेम गर्छ र ऊ र म बिच पनि केही सम्बन्धहरू चाहिँ हामीले गाँसिसकेका छौँ, जसमा चाहिँ अब भने म उसले छोड्न सक्दिनँ, त्यही पनि उसले आफ्नो श्रीमतीलाई डिभोर्स गर्छु भनेको छ दिदी, यस्तै कुराले गर्दाखेरि मैले उसैसँग विवाह गर्न लागेको छु भन्छ उनले भनेका छन्। जसमा चाहिँ साथीहरू अब हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ भूपेन्द्रले आफ्नो प्राणभन्दा प्यारो र प्राणभन्दा नै अझ बढी माया गर्ने, त्यति विधि माया गर्ने आफ्नो श्रीमती यानि कि हाम्रो भुन्टीलाई उनले त्याग्न खोजेका छन् र हाम्रो भुन्टीको आँसुले उनलाई यतिसम्म घतघती भतभती पोलेको छ कि त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ, स्वयं भूपेन्द्रले मात्र कल्पना गर्न सकेका छन्। ताकि आफ्नो प्रेमिकासँग आफ्नो श्रीमतीसँग त्यसरी टाढा हुँदाखेरि र श्रीमतीको हरेक कुराले अब बल्ल आफ्नो मन छुँदाखेरि उनको भावनामा चाहिँ कस्तो ठेस पुगेको छ त्यो हामी सबैले देखेका छौँ।
जसमा चाहिँ साथीहरू अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ ठुल दाजुले पनि अब भने यता वार्डबाट केही सिफारिसहरू लिएर आउनुभएको छ र एकदमै बुझेकारी व्यक्ति ठुलो व्यक्तिलाई चाहिँ लिएर आउनुभएको छ। अध्यक्षलाई लिएर आएर सचिवलाई चाहिँ लिएर आएर चाहिँ सबै कागजातहरू जति पनि छ डकुमेन्टहरू सबै कागजातहरू पूर्जाहरू अब चाहिँ मेरो नाममा गर्नु पर्यो, बिजनेसलाई चाहिँ मेरो नाममा गर्नु पर्यो। मैले भाइ भनेर यतिसम्म विश्वास गरेको थिएँ, आज त्यही भाइले मलाई रुवाउनुसम्म रहेको छ। मैले केही भनेको मान्दैन। हामीले त्यति विधि दुःख गरेर कमाएको सम्पत्तिमा रास गरेर बसेको छ। अब कि त तैँले हाम्रो खातामा चाहिँ पैसा डिपोजिट गरिदे, नत्र भने यो सम्पत्ति हाम्रो नाममा गरिदे। हेर त, तेरो कारणले आज हाम्रो बुढाबुढीको सम्बन्ध पनि कस्तो भएको छ। तेरो भाउजूले मलाई रात दिन किचकिच गरेकी छे भाइ। अब भने तैँले चाहिँ 24 घन्टामा चाहिँ हाम्रो यो नामसारी गरिदिनुपर्छ भनेर चाहिँ भनेका छन्। एकछिन त हाम्रो भूपेन्द्र रलले पर्छन्, हो हो यस्तो कागजमा सिग्नेचर गर्ने म गर्न सक्दिनँ त, यति विधि दुःख र परिश्रम मेहनत छ मेरो भनेर चाहिँ भनेका छन्। दाजुभाइ बिच केही भनाभन त हुन्छ साथीहरू, तर पनि अब भने भीम र यता भूपेन्द्र भने कुरा गरिरहेका थिए। सोही क्रममा साथीहरू अब भने ठुल भाउजू चाहिँ आउनुभएको छ। के गरे तिमीले सिग्नेचर गर्दैनौ अरे, 24 घन्टामा तिमीले यहाँ सिग्नेचर गर्नु भने मैले तिमीलाई पुलिसको इन्फर्म गर्छु, जसमा चाहिँ तिमीले हाम्रो यति विधिसम्म पैसा खाएका छौ, घुस खाएका छौ, तिमीले सबै प्रपर्टीहरू चाहिँ आफ्नो नाममा हालेका छौ, जसमा चाहिँ अब भने यसैको विरुद्धमा मैले चाहिँ मुद्दा हालिदिन्छु। आफ्नो श्रीमतीलाई आफ्नो ठाउँमा राख्न नसक्ने अझ यही कुरामा हेर त तिमीले कस्तोसम्म दुःख पाउँछौ भूपेन्द्र। चाँडोभन्दा चाँडो 24 घन्टामा चाहिँ यो प्रपर्टी चाहिँ हाम्रो नाममा गराइदिनुपर्छ कि त हाम्रो ब्याङ्क अकाउन्टमा चाहिँ पैसा चाहिँ डिपोजिट गरिदिनुपर्छ भनेर ठुलो बाबुले पनि हपार्नु भएको छ। र यही कुरालाई आत्मसात गर्दै अब भने भूपेन्द्रले आफ्नो भुन्टीले भनेको कुरा चाहिँ सबै कुरा चाहिँ उनलाई स्मरण भएको छ। हाम्रो भुन्टीलाई जसरी उनको परिवारले रुवाएका थिए, जसरी हाम्रो भूपेन्द्रले पल पलमा रुवाएका थिए हाम्रो भुन्टीलाई, त्यसै गरी हाम्रो भुन्टीको शब्दले चाहिँ उनलाई त्यसै गरी रुवाइरहेको छ। उनी अब के डिप्रेसनमा पुगेर अब उनको हालत र स्थिति चाहिँ कस्तो होला त साथीहरू, जसमा चाहिँ आफूलाई यति धेरै माया गर्ने श्रीमती पाउँदा पाउँदै पनि श्रीमतीका भावनालाई बुझ्न नसकेर, श्रीमतीलाई कदर गर्न नसकेर आज रोएर छटपटिएर र उनको परिवारले उनीलाई नै यति विधिसम्म हेपेको छ। जब चाहिँ साथीहरू अब भने हाम्रो भूपेन्द्रले सबै प्रपर्टीहरू चाहिँ आफ्नो दाजु र भाउजूको नाममा गरिदियो भने अब भने उनको स्थिति हेर्नुहोस् त कस्तो हुन्छ, जसमा चाहिँ उनले भनेका थिए कि भिखारीका सन्तान, गरिबका सन्तान, मागेर हिँड्नेका सन्तान खान्दैन भनेका थिए। तर आज उनको स्थिति अब भने के साँच्चै नै त्यही अवस्थामा पुग्ला त साथीहरू। धन भनेको आज छ भोलि छैन, तर जुन चाहिँ इज्जत र हाँसो खुसी आनन्द छ त्यो भनेको जीवनभरिको लागि नमर्दासम्म हुन्छ। हाम्रो धन सम्पत्ति जति पनि कमाउँछौँ हरेक कुरा चाहिँ क्षणिक छन्। यो कुरालाई सबै चिजलाई चाहिँ यही संसारमा छोडेर जानु छ। यसै कारणले एकले अर्काको सम्मान र एकले अर्कालाई गर्ने व्यवहारको चाहिँ कदर गरिदिनुपर्छ भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु साथीहरू। अब भने तपाईँहरू हाम्रो भूपेन्द्रलाई कसरी सम्झाइ बुझाइ गर्न चाहनुहुन्छ र कस्तो रूपमा हाम्रो भूपेन्द्रलाई बुझ्नुहुन्छ, साथै हाम्रो भुन्टीले भनेको र गरेको व्यवहारमा तपाईँहरू कतिको सहमति हुनुहुन्छ, जसमा चाहिँ अब भने भुन्टी यसरी रोएर बस्ने होइन, ताकि दुई चार पैसा पनि कमाएर अब भने आफ्नो खुट्टामा आफै उभिनुपर्छ र कसैको पनि आशा र भरोसामा पर्नुहुन्न भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।